यदि तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने तपाईँले अहिले रोमानियाको अवस्था कस्तो छ त्यो बुझ्न जरुरी हुन्छ हैन। धेरै सोसियल मिडियामा धेरै प्रकारका भिडियोहरू आइरहेछ अहिले रोमानियामा के भइरहेछ। अहिले तपाईँको रिसेन्टली यही 2 महिनाभित्रमा दुईजना हाम्रो बहिनीहरूले चाहिँ जो नेपालबाट यहाँ काम गर्न आउनुभएको थियो उहाँले ज्यान गुमाउनु भयो। पहिलो केस थियो जुन चाहिँ सुसाइड भनिएको छ हैन, तर सुसाइड किन गर्नुभयो त्यसको बारेमा केही थाहा भएन। अहिले भर्खरै 2 दिन अगाडि एकजना धनकुटाको जो यहाँ रोमानियाको जम्मै 5 महिना मात्रै भएको थियो उहाँको पनि ज्यान गयो विभिन्न कारणले गर्दा। बुझ्दाखेरि उहाँ चाहिँ केही महिनादेखि चाहिँ बिरामी हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ साहुले जो जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको साहुले चाहिँ ट्रिटमेन्ट राम्रो नगरेका कारणले उहाँको हस्पिटलमा ज्यान गएको भन्ने बुझिएको छ। यही यावत कारणहरू चाहिँ किन भइरहेछ त, यसको पछाडि के कारण हुनसक्छ, त्यसको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। स्वागत गर्न चाहन्छु हजुरहरूलाई आजको यो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूसँग सेयर गरिदिनुहोस्, कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। त भिडियोलाई सुरु गरौँ। अहिले रोमानिया आउने हाम्रो जति पनि नेपालबाट आउने दै हुनुहुन्छ उहाँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, किनभने अहिले पहिलेको जस्तो अवस्था रहेन। अहिले सोसियल मिडियाको कारणले हरेक चिजको अपडेट तपाईँलाई तुरुन्तको तुरुन्त आइरहेको हुन्छ। त्यो तपाईँले आफ्नो सोसियल मिडिया च्यानलहरूमा हेरेर खोजेर जे गरेर भए पनि तपाईँ इन्फर्मेसन लिन सक्नुहुन्छ। म आउने बेलामा कम इन्फर्मेसनहरू पाइन्थ्यो, तर यहाँ आएपछि मैले पनि आफ्नो तर्फबाट धेरैवटा भिडियोहरू बनाइसकेको छु। रोमानियाको लागि एउटा सिरिजै बनाएको छु। अहिलेसम्म मेरो च्यानलमा प्रत्येक भिडियोमा तपाईँलाई रोमानियाको बारेमा केही न केही इन्फर्मेसन मैले दिइरहेको हुन्छु। त आज हामी कुरा गर्नेछौँ रोमानियामा अहिले समस्या बढिरहेको छ, किन बढिरहेको छ त, कहाँनिर चाहिँ धेरै समस्याहरू छन् र हामी नेपालबाट काम गर्नु आइसकेपछि कुन कम्पनीमा अथवा कस्तो कम्पनीमा आउँदा बेटर हुन्छ जहाँ चाहिँ समस्या अलिक कम हुन्छ, कुन कस्तो ठाउँको मतलब कस्तो खालको कम्पनीमा आउँदा चाहिँ तपाईँलाई अलिकति समस्या ज्यादा हुन्छ र तपाईँको ह्यारेसमेन्ट पनि हुनसक्छ भन्ने कुरोको पनि आज हामी यहाँ डिस्कस गर्नेछौँ। बेसिकली हामी कुनै पनि देशमा नेपालबाट अथवा नेपालमै पनि काम गर्दाखेरि धेरै प्रकारका कम्पनी भनाउँदाहरू हुन्छन् हैन। कम्पनी एउटा त हुन्छ मल्टिनेसनल कम्पनी, एउटा हुन्छ जस्ट कम्पनी, एउटा स्मल एउटा पर्सनल लेभलमा इन्डिभिजुअल कम्पनी जसको चाहिँ कुनै ब्रान्च हुँदैन, जस्ट एक ठाउँ हुन्छ जहाँ चाहिँ काम गरिन्छ, त्यो चाहिँ सानो। नेपालमा नै 3 प्रकारको हुन्छ, एउटा सानो, मझौला र ठुलो कम्पनी। त हरेक देशमा त्यही हो। तपाईँ अहिले रोमानियामा विशेष गरी हामी नेपालीलाई हायर गरिने भनेको कि त सानो कम्पनीमा हुन्छ कि त विभिन्न मझौला खालका फ्याक्ट्रीहरूमा, अर्को भनेको मल्टिनेसनल कम्पनीको जुन प्रडक्सन फ्याक्ट्रीहरू छ त्यहाँ विशेष गरी हामी नेपालीलाई हायर गरिन्छ। मल्टिनेसनल जुन कम्पनीहरू छ त्यहाँ भनेको एउटा फिक्स्ड हुन्छ कार्यशैली भनेको, यति बजे आउने यति बजेसम्म काम गर्ने, पब्लिक होलिडे सब फिक्स्ड हुन्छ र तपाईँले पाउने पैसा त्यो पनि फिक्स हुन्छ। र यदि त्यहाँ ज्यादा प्रडक्सन छ, कामको चाप ज्यादा भयो भने हजुरलाई ओभर टाइमको पनि एउटा व्यवस्था राम्रै गरिन्छ र त्यो कम्पनीहरू अलिकति सेक्योर्ड हुन्छ तपाईँको कामको हिसाबमा र काम गर्ने जुन वातावरणको हिसाबमा र तपाईँलाई जुन लेबर ह्यारेसमेन्ट गर्नलाई त्यहाँ अलिकति कम चान्सेस हुन्छ, किनभने त्यो भनेको एउटा सिस्टमेटिक ढङ्गले मोडर्न टेक्नोलोजीको साथमा काम गरिरहेको हुन्छ त्यो ठुला ठुला कम्पनीहरू, जहाँ चाहिँ तपाईँको ह्यारेसमेन्टको सम्भावना कम हुन्छ, तपाईँले काम गर्ने वातावरण पनि राम्रो हुन्छ, त्यहाँ डाइरेक्ट तपाईँलाई टर्चर गर्न सकिन्न, किनभने त्यहाँ भनेको लेयर लेयर हुन्छ, जस्तो सुपरभाइजर, म्यानेजर, चेन म्यानेजर अथवा त्यहाँ एचआर डिपार्टमेन्ट फाल्टै हुन्छ जसले चाहिँ तपाईँको कुरा सुन्छ। त्यो हुन्छ जुन चाहिँ मल्टिनेसनल कम्पनीहरूमा हुन्छ। मझौला खालका जो कम्पनीहरू हुन्छ त्यहाँ पनि तपाईँलाई त्यति ठुलो ह्यारेसमेन्ट नहुन सक्छ, किनभने त्यहाँ पनि तपाईँको लागि एउटा अफिसर खटाइएको हुन्छ जसले चाहिँ तपाईँलाई सुपरभाइज गर्छ। कामको हिसाबमा भन्यो भने त्यहाँ पनि एउटा सिस्टम बसाइएको हुन्छ जहाँ चाहिँ तपाईँको इन्ट्री आउट यो एकदम फिक्स हुन्छ। यदि उहाँहरूलाई एक्स्ट्रा टाइम चाहिन्छ भने तपाईँलाई पहिले इन्फर्म गरिन्छ, तपाईँ आज यतिदेखि यति काम गर्नुहुन्छ एक्स्ट्रा, ओके।
त्यो भयो। अब अर्को भनेको इन्डिभिजुअल, अहिले हामी प्राय नेपालीहरूले जहाँ अलिकति ह्यारेसमेन्ट भइरहेछ, अलिकति दुःख पाइरहेछौँ होइन, जुन अहिले लास्ट 2-4 दिन अगाडिको केस जसले चाहिँ ज्यान गुमाइन् उहाँलाई चाहिँ हामीले विभिन्न सोसियल मिडिया अनुसार बुझ्दाखेरि चाहिँ ह्यारेसमेन्ट गरिन्थ्यो। मतलब तपाईँले केही काम गल्ती गरिहाल्नु भयो, तपाईँको पैसा कट, केही महिनादेखि उहाँ बिरामी हुनुहुन्थ्यो तर त्यो साहुले चाहिँ उसलाई वास्ता नगरेको, राम्रो ट्रिटमेन्ट नदिएको, हस्पिटल नलगेको, यो भन्ने कुराहरू बाहिर आइरहेको छ। र उसले चाहिँ यहाँ रहेको विभिन्न समाजहरू भनेर चाहिँ भनिन्छ, जसले चाहिँ दुःखमा परेको, समस्यामा परेको जो जति पनि नेपालीहरू हुन्छ उहाँहरूलाई चाहिँ उद्धार गर्ने भनेर चाहिँ सहयोग गर्ने भनेर चाहिँ विभिन्न खालका समाजहरू नेपालीले नै खोलेर बस्नु भएको छ। उहाँहरूलाई पनि सहयोगको लागि अपिल गरेको भनेर बुझिएको छ, तर सहयोग नपाइएर चाहिँ उहाँको ज्यान गयो भन्ने पनि आइरहेको छ। तर ह्यारेसमेन्ट कसरी हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि मिस्टेक गर्नुभयो, तपाईँलाई त्यसको बापत पनिसमेन्ट हुन्छ। ओके, पहिलो कुरो त फर्स्ट पनिसमेन्ट त के, तपाईँले एउटा मिस्टेक गर्नुभयो भने तपाईँले डाइरेक्ट पैसा तिरेको गयो। त्यसले हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो मेन्टल्ली एकदमै हामी डिसेबल हुन्छौँ, किनभने हामी आएको भनेको त पैसा कमाउनु हो, त्यही पैसा चाहिँ तपाईँको जान्छ भने त त्यहाँ तपाईँको दुःख, फिजिकल जति पनि टर्चर दिए पनि हामीले सहन सक्छौँ, तर तपाईँलाई मेन्टल्ली जब टर्चर दिन्छ नि त्यसपछि तपाईँको दिमागले काम गर्दैन। दिमागले काम नगरेपछि प्रत्येकपल्ट तपाईँले मिस्टेक गर्नुहुन्छ, प्रत्येकपल्ट मिस्टेक गर्दै जाँदाखेरि तपाईँको पनिसमेन्ट बढ्दै जान्छ र तपाईँ लास्टमा गर्नै नहुने कामहरू गर्न पुग्नुहुन्छ क्या। त्यो हो पहिलो कुरो भनेको। यो केसहरू प्राय इन्डिभिजुअल जसले ओन गर्नुहुन्छ, कुनै पनि स्मल सप, कुनै स्मल प्रडक्सन कम्पनी, कुनै स्मल म्यानुफ्याक्चर कम्पनी जसले इन्डिभिजुअली ओन गर्नुहुन्छ, त्यसमा ऊ एउटा मालिक नै हुन्छ, म्यानेजर, सुपरभाइजर, डिरेक्टर सबै कुरा उसले नै कन्ट्रोल गर्ने हुँदाखेरि जे पनि गर्न पाउँछ। त्यसमा तपाईँले कसैलाई यसले यस्तो गर्यो भनेर कम्प्लेन गर्ने ठाउँ पनि हुँदैन र त्यसबाट निक्लिनको लागि तपाईँलाई गाह्रो हुन्छ, किनभने सबै पावर उसको हातमा हुन्छ, जस्ट एक इन्डिभिजुअलको हातमा हुन्छ। त्यही कारणले हामी जसले चाहिँ इन्डिभिजुअल्ली ओन गरिरहेको कम्पनीहरूमा अथवा सानो साना तपाईँको बिजनेसहरूमा हामी काम गर्नको लागि जान्छौँ, त्यतिखेर अलिकति धेरै समस्याहरू हुने गरेको चाहिँ अहिलेको अवस्थामा देखिन्छ। अहिले रोमानियाको अवस्था एकदमै डामाडोल छ। यहाँ आउनको लागि हाम्रो नेपालमा जति पनि हामी जस्तो म जस्तो यङहरू बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के म एडभाइस गर्न चाहन्छु भने तपाईँ रोमानियाको लागि नै मरिहत्ते गरेर चाहिँ नलाग्नु होला, किनभने रोमानिया पनि अहिले त्यति सेक्योर्ड मतलब सुरक्षित ठाउँ रहेन। केही समय अगाडि थियो होला, केही राम्रा राम्रा कम्पनीहरू छन् यहाँ पनि, जुन चिज चाहिँ अन्य देशहरूमा पनि छ, साउदी, कतार, मलेसिया, दुबई जहाँ पनि जानुहोस् त्यहाँ राम्रो ठाउँ पाइन्छ, राम्रो स्यालेरी पाइन्छ, राम्रो सुविधा पाइन्छ। युरोप भनेर चाहिँ मरिहत्ते चाहिँ नगरौँ, 8-10 लाख 20 लाख पैसा फ्याँक्ने कुरा भइरहेको छ, त्यो पनि नगरौँ, किनभने धेरै पैसा फ्याँकेर के गर्ने, आम्दानी चाहिँ छैन। मिनिमम आम्दानीको बारेमा मैले धेरै भिडियोहरूमा भनिसकेको छु। त हामीलाई चाहिने भनेको त पैसा हो। तपाईँले 10 लाख खर्च गरेर कति कमाउनुहुन्छ त्यो पहिले सोच्नु होला, त्यो 10 लाखले तपाईँले कति बेनिफिट दिन्छ त्यो सोच्नु होला, त्यसपछि मात्रै यहाँ आउने तपाईँ योजना बनाउनुहोस्, ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। मैले पनि धेरै समय खर्च गरेँ, पैसा खर्च गरेँ, अब अहिले आएर सबै कुरा बुझेँ, किनभने पहिले त्यति धेरै इन्फर्मेसन ग्यादर गर्न पाइएन। त्यही कारण पनि एक त आफ्नै डिसिजनको कारणले पनि हो, त्यसमा मलाई रिग्रेट त छैन, तर अहिले आएर बुझ्दाखेरि चाहिँ हामीले त्यति धेरै नै लागेरै चाहिँ युरोपै जान्छु भन्ने सपना नदेख्दाखेरि हुने रहेछ पैसाकै लागि चाहिँ है, पैसाकै लागि। यहाँ पैसा भनेको संसारमा अहिले कमै छ, युरोपमा पनि कम छ। यहाँ तपाईँ हेर्नुहुन्छ भने मिडल इस्टमा तपाईँलाई जति रेस्पेक्ट दिन्छ नि त्योभन्दा कम रेस्पेक्ट हामीलाई यहाँ छ। सम्मानको रूपमा खोज्नुहुन्छ भने यहाँ सम्मान हाम्रो कुत्ता बराबर हो, जस काम गर्ने आउने, काम गर्ने आउने। फेसिलिटीको नाममा फेसिलिटी के, त्यही त हो नि, सेयरिङ रुममा बस्नु पऱ्यो, पैसा त्यति धेर छैन। त्यही कारणले म के भन्छु भने तपाईँहरूलाई रोमानियाकै लागि भनेर चाहिँ तपाईँ समय वेस्ट नगर्नुहोस्, पैसा वेस्ट नगर्नुहोस्। अपर्च्युनिटी अन्तै पाउनुभयो भने प्लिज अपर्च्युनिटी लिनुहोला। एन्ड अर्को कुरा भनेको मलाई चाहिँ धेरै साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ कि यो कम्पनी, यो सेक्टर, फ्याक्ट्री, एग्रिकल्चर, होटल, यो सबै क्षेत्रमा चाहिँ त्यतिखेर आउँदाखेरि चाहिँ कुन कुन क्षेत्रमा राम्रो हुन्छ, फ्याक्ट्रीमा factory worker, general worker, driving भयो, ब्युटिसियन भयो, यो कुन क्षेत्रमा आउँदा चाहिँ बेटर हुन्छ भनेर नि सोधिराख्नु भएको हुन्छ। तपाईँले यसमा चाहिँ सामूहिक रूपमा एन्सर गर्ने कोसिस गरिरहेको छु। तपाईँको हरेक चिज राम्रो हुनुको लागि त्यो बेस राम्रो हुनु पर्यो, मतलब तपाईँले काम गर्ने कम्पनी राम्रो हुनु पर्यो, त्यहाँ गरिने व्यवहार राम्रो हुनु पर्यो र त्यहाँ दिने सुविधा राम्रो हुनु पर्यो। जुनै पनि हुनसक्छ, त्यहाँ सानो कम्पनी हुनसक्छ, ठुलो कम्पनी हुनसक्छ, इन्डिभिजुअल ओन गरेको कम्पनी हुनसक्छ, जुनै पनि हुनसक्छ, तर राम्रोमा तपाईँ पर्नुभयो भने तपाईँले राम्रै चिज पाउनुहुन्छ। त त्यसरी बुझ्नु होला। यसमा यो राम्रो त्यो राम्रो भन्ने हुँदैन। कुनै कुनै फ्याक्ट्रीमा फ्याक्ट्री वर्कर रूपमा काम गर्ने साथीहरू धेरै राम्रो कमाइराख्नु भएको छ, धेरै राम्रो सुविधा छ, सबै कुरा राम्रो छ। कुनै कुनै ठाउँ त्यही काम गर्नुहुन्छ तर उहाँले भनेको जस्तो पेमेन्ट पाउनु भएको छैन, भनेको जस्तो काम पाउनु भएको छैन, फेसिलिटी पाउनु भएको छैन। त्यही कारणले यसमा फिक्स्ड यही हो भन्ने चाहिँ हुँदैन। यसमा हरेक चिज डिपेन्ड हुन्छ, कम्पनी, कम्पनी ओनर, कम्पनीको सिस्टम, कम्पनीको म्यानेजमेन्ट, यो हरेक चिजले गर्दा चाहिँ राम्रो बनाउने हो। त गाइजहरू यसरी बुझ्नु होला। त आजको लागि यति नै। अर्को भिडियोमा हामी फेरि केही न केही कुरा, मतलब केही केही जानकारीहरू दिने मैले कोसिस गरिरहेको हुन्छु। त्यतिन्जेलसम्मको लागि जय नेपाल भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, साथीभाइसँग सेयर गरिदिनु, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। बाई।